मैले साउन्ड अफ गरेको छु के, त्यो भएर नआएको। मेरो स्क्रिन आइरहेको छ होइन, मैले म्युट गरेको थिएँ, त्यो भएर नआएको हो। ल मेरोमा लाइभ भइराखेको छ। अब नेपाली पैसाको फेरि छुट्छ त्यसो गर्दाखेरि। ल साथीहरू, अब फाइनल्ली सुरु गरेँ। एकछिन यो फेसबुक लाइभले हाम्रो टाइम खायो। मेरो टाइमलाइनमा लाइभ भइराखेको छ अहिले। यो डिस्क्लेमर हो, हामीले यो तपाईँहरूको कम्पनी एनालाइसिसलाई सपोर्ट गर्नलाई राखेको हो। हाम्रो कम्पनीको एनालाइसिसको आधारमा मात्रै तपाईँहरूले इन्भेस्टमेन्ट डिसिजन नलिनु होला, लिनुभयो भने त्यसको जिम्मेवारी सबै तपाईँको हुनेछ। यो रेगुलर इन्डिकेटरहरू र कहिलेकाहीँ चलाउने इन्डिकेटरहरूको लिस्ट हो। मैले प्रायः यो लिस्ट आधारमा गर्ने गर्छु। अब यो विकमा गत हप्ता हामीले फेसबुकमा लिएका धेरै साथीहरूले फेसबुकमा दिनुभएको थियो र यो हाम्रो कफी टक
म्युट त हुँदैन नि साउसमा चाहिँ।
सेसनमा पनि आएका रिक्वेस्टहरू सबैलाई हेरेर हामीले राखेका छौँ। त्यसमध्ये चारवटा कम्पनी चाहिँ को धेरै रिक्वेस्ट आएको देखियो, जीबीआइएमई, पिआरआइएन, एनएलआइसी र मेगा। र अहिले तपाईँहरूले च्याट बक्समा दिनुभएको अनुसारले चाहिँ त्यहाँ सिआइटी एउटा देखियो, सिआइटी, त्यसपछि एनएलआइसी त्यहाँ डबल पनि आइसक्यो, माथिकोमा पनि पर्यो, त्यसकारण मैले दुईटा लिइनँ। एनएलआइसी पहिला पनि आइसकेको छ। अरू चाहिँ निफ्रा पनि के आएको छ, तर निफ्रा धेरै छैन। एसआइसिएल एउटा आएको देखियो, त्यसपछि अर्को एउटा लिन्छु, त्यसपछि टाइमले भ्यायो भने वान लाइनर टु लाइनर तपाईँहरूको अरू पनि देखाउँछु। एसआइएल, एसआइसिएल होइन, एसआइएल एउटा आएको देखियो। त्यसपछि अर्को एउटा कुनै लिउँ, एनएलआइसी आइसकेको छ, निल आइसकेको छ, निफ्रा पनि थोरै आएको छ, जियुएफएल थोरै थोरै सबै कुनै सब्सिक्वेन्टली एकदम धेरै भन्ने कुरा आएको छैन। एडिबिएल, ल अरू सबै तिन चारवटा तिन चारवटा मात्रै आयो। अब अरू टाइमले भ्यायो भने अरू हेरौँला। यतिवटा कम्पनीहरूको आज हामी एनालाइसिसमा जान्छौँ। म तपाईँहरूलाई यहाँ लिएर गएँ। मैले स्मार्ट वेल्थ प्रो रन गर्दैछु। स्मार्ट वेल्थ प्रोमा हामीले लगइन गर्नुपर्ने हुन्छ। हामीले लगइन गरेपछि अहिले चाहिँ तपाईँहरूले यहाँ एउटा हरेक हप्ता यो नेप्से यो वाच भन्ने एउटा न्युज लेटर पनि एडिसनल पाउनुहुन्छ। यदि स्मार्ट वेल्थ प्रो लिनुभयो भने तपाईँलाई छुट्टै कतैबाट कलेक्सन गरिराख्नु पर्दैन, यहीँ यसैमा छ, हरेक हप्ता आउँछ।
फेसबुकको लाइभ एन्ड भइसक्यो अनि त्यसमा साउन्ड पनि।
फेसबुकको लाइभ एकातिर एन्ड हुने नै भयो, किनभने या त मेरो टाइम लाइनमा आइराखेको छ या त नेपाली पैसा मात्रै आउँछ। त्यसकारण मेरो टाइम लाइनमा गएर हेर्न भनिदिनु होला, दुवैतिर जान गाह्रो छ, मिल्दैन रहेछ। तपाईँहरू मेरो टिमको साथीहरूले एकातिर मात्रै आउँछ, दुवैतिर आउँदैन, त्यसकारण हरेकचोटि मलाई डिस्टर्ब नगर्नु होला। एडभान्स चार्टमा हामी जान्छौँ। एडभान्स चार्टमा गएर हामीले रेगुलर चलाउने इन्डिकेटरहरू छान्छौँ। यहाँ मैले रेगुलर चलाउने इन्डिकेटरहरूलाई लोड गर्दैछु। रेगुलर टेक्निकल एनालाइसिस भन्ने छ, यसलाई मैले राखेँ र अब सम्बन्धित कम्पनीको म यसमा लिँदै जान्छु। जस्तो जीबीआइएमईबाट म स्टार्ट गर्न गइराखेको छु। जीबीआइएमईको मुभिङ एभरेज 44 डेजको मुभिङ एभरेज हेर्दाखेरि यसलाई अलिकति समय माथि चढ्न दिउँ र ग्रिन क्यान्डल भएर यो 44 डेजको मुभिङ एभरेजमा सपोर्ट लिएपछि हामीले लिन सक्छौँ, तर त्यति बेलासम्म यो ट्रेन्डिङमा गएको हुनुपर्छ। अहिले डिक्लाइनिङ ट्रेन्डमा 44 डेज मुभिङ एभरेज लगाउन सकिँदैन। यसलाई अलिकति ट्रेन्ड समातेर त्यसपछि 44 डेज मुभिङ एभरेजमा ग्रिन क्यान्डलले सपोर्ट लिन दिउँ, त्यो टाइम चाहिँ आइडल टाइम हुनेछ। बुलिङ्गर ब्यान्डको हिसाबले हेर्दाखेरि यसको ब्यान्ड चाहिँ न्यारो भएर गइराखेको छ, भोलिटिलिटी रेन्ज कम छ र यो मिडल ब्यान्डभन्दा अलिकति माथि पुग्न दिउँ। मिडल ब्यान्डभन्दा माथि गएपछि बल्ल ट्रेडरहरूको लागि हुन्छ। अहिले इन्भेस्टरहरूले अलिकति लङ टर्म एक वर्ष वा त्योभन्दा बढी बढी होल्ड गर्छु भन्ने साथीहरूको लागि चाहिँ ठिकै मौका छ। यदि लङ टर्म इन्भेस्टरको लागि हो भने यसलाई अझ घटेर तल आयो भने राम्रो हो, तर अहिले पनि त्यति नराम्रो छैन। इचिमोकुलाई हेर्दाखेरि हामीले यो क्लाउड जोनभित्र प्राइस रहेको देखिन्छ। यसले चाहिँ पर्ख र हेरेको सङ्केत जान्छ। इन लङ टर्म इन्भेस्टरहरूले यो प्राइस जोनभन्दा तल आउन दिनुहोस् अनि रियल्ली यसको तल आयो, प्राइस तल आयो भन्ने बुझिन्छ। ट्रेडरहरूले चाहिँ इचिमोकुलाई फलो गर्ने चाहिँ क्लाउडभन्दा माथि जान दिनुपर्छ अनि मात्र लिने हो। तर इचिमोकुभन्दा अलिकति अगाडि गएर बुलिङ्गर ब्यान्ड र बुलिङ्गर ब्यान्डले चाहिँ नि अहिले नै लिँदा पनि हुन्छ। थोरै माथि जाँदाखेरि जब यो इचिमोकुमा यो क्लाउडभित्रै बस्दाखेरि पनि बुलिङ्गर ब्यान्डले चाहिँ नि ट्रेडरहरूको लागि सिग्नल दिइसकेको अवस्था देखाइराखेको छ। पाराबोलिक सारले यो डिक्रिजिङ ट्रेन्डमा छ, तर कुनै पनि बेला एक दुईवटा मात्रै बुलिस क्यान्डल आउने बित्तिकै यो रिभर्स हुने सङ्केत छ। अलिकति मात्रै माथि जाने बित्तिकै ट्रेन्ड रिभर्स हुन्छ भन्ने सङ्केत देखाइराखेको छ। म्याक्डीलाई हेर्दा प्राइस बियरिस जोनमा छ, जिरो लाइनभन्दा प्राइस तल छ। यो अलिकति लङ टर्म होल्ड गर्न सक्ने इन्भेस्टरहरूको लागि राम्रो समय हो। आरएसआई पनि 43 neutral zone, lower neutral जोनतिरै छ, धेरै नै तल त होइन, तर 43 भनेको ठिक्क मिडल न्युट्रल जोनमा छ। र एमएफआई पनि 31 छ, अलिकति भोल्युम कम भइराखेको अवस्था हो। प्राइस साइड लाइनमा गइराखेको अथवा चाहिँ घटिराखेको बेलामा मान्छेहरूले बेच्न नचाहेको साइकोलोजी हामीले बुझ्न सक्छौँ। डिएमआईको लाइन प्लस डिएमआई यो लगभग ट्याङ्गल छ, लगभग साइड लाइनको जस्तो अवस्था देखाइराखेको छ, तर थोरै मात्रै यो टेक्निकल्ली मात्रै माथि हो, यो खास ट्रेन्ड होइन। र ट्रेन्डको पनि एकदमै इन्क्रिजिङ ट्रेन्ड टेक्निकल्ली देखाए तापनि एकदमै विक छ, यसलाई हामीले ट्रेन्ड मान्न मिल्दैन भनिराखेको छ। त्यसकारण moral of the story, long term ट्रेडरहरूले अलिकति बुलिङ्गर ब्यान्ड माथि, मिडल ब्यान्डभन्दा माथि प्राइस पुगेपछि लिने र अलिकति लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ अहिले नै पनि ठिक टाइम हो। मोरल अफ the story चाहिँ। पिआरआइएन दिनुभएको छ अर्को प्रभु इन्सुरेन्स। प्रभु इन्सुरेन्सको अवस्था हेर्दाखेरि चाहिँ ट्रेडरहरूको लागि अहिले ठिकै जोनमा त्यति अलिकति तल भएको बेलामा लिन सक्दाखेरि राम्रो। यहाँ ठ्याक्कै यहाँनिर क्रस ओभर आएको थियो 4-5 दिन अगाडि, त्यो बेलामा लिन सक्दा भए राम्रो थियो। त्यो बेलामा लिएको साथीहरू अहिले पनि प्रफिटमै हुनुहुन्छ, तर यसलाई अलिकति तल झर्ने, यो मिडल ब्यान्डमा झरुन्जेलसम्म अथवा अहिले नै लिँदाखेरि पनि 969 भर्सेस 1006 भन्नाले 30-35 रुपियाँको मात्रै मार्जिन देखिन्छ। अलिकति यो भोलेटालिटीको रेन्ज कम होला, त्यस भएर यो मिडल ब्यान्डतिर आउँदाखेरि लगभग 950तिर आयो भने चाहिँ लिनको लागि एकदम आइडल हो। अहिले लिँदाखेरि मार्जिन धेरै राख्न सकिँदैन, मार्जिन धेरै राख्न भोलिटालिटीको रेन्जले मार्जिन धेरै राख्न दिँदैन। त्यो मार्जिन धेरै राख्न नदिएपछि स्टप लस स्वाभाविक रूपमा कम हुने भयो, अनि अलिकति महँगो प्राइस भएकोमा स्टप लस कम राख्दाखेरि चाहिँ चाँडै स्टप लस हिट हुन सक्ने सम्भावना हुन्छ। त्यसमा चाहिँ हामीले अलिकति विचार पुर्याउनुपर्छ। अलिकति हाई प्राइस भएकामा थोरै सानो स्टप लस राख्नु हुँदैन, किनकि धेरै उतार चढाव हुने हुँदा तुरन्तै स्टप लस हिट हुन सक्छ। प्राइस ट्रेन्डिङ रेन्जमा देखाइराखेको छ, चारैवटा लाइनभन्दा प्राइस माथि छ, इन्क्रिजिङ ट्रेन्डमा देखाइराखेको छ। यसले चाहिँ ट्रेडरहरूको लागि राम्रो मौका हो, किन्दा हुन्छ भनिराखेको छ। पाराबोलिक सारले पनि यो इन्क्रिजिङ ट्रेन्डमा छ भनेर भनिराखेको छ। म्याक्डीमा पनि क्रस ओभर आएर 4 दिन अगाडि क्रस ओभर भएर माथि गइसकेको छ। इएमए क्रस पनि 4 दिन अगाडि र म्याक्डीको क्रस ओभर पनि 4 दिन अगाडि, यो स्ट्रङ क्रस ओभर हो भनेर मान्न सकिन्छ।
तर 4 दिनको ट्रेन्ड हेर्दाखेरि र हिस्टोग्रामको अवस्था हेर्दाखेरि चाहिँ बुलिस ट्रेन्ड त्यति शक्तिशाली हिसाबले माथि जान सकेको चाहिँ होइन कि भन्ने देखाइराखेको छ। त्यसलाई सपोर्ट गर्नलाई डिएमआईले के भन्छ, डिएमआई पनि यहाँ प्राइस ट्याङ्गल भएर अलिकति माथि गएको छ, नर्मल ट्रेन्डमा छ, 25 छ, ठ्याक्कै 25 भन्दादेखि 50सम्म, 25देखि ट्रेन्ड सुरु भएको मानिन्छ, 25देखि 50सम्मलाई नर्मल ट्रेन्ड मानिन्छ। जस्ट इन्क्रिजिङ ट्रेन्ड सुरु भएको छ, त्यति धेरै स्ट्रङ पनि होइन। र आरएसआईले चाहिँ 56, एमएफआईले 62 भन्दाखेरि ट्रेडरहरूको लागि चाहिँ अहिले नै मौका हो भनेर देखाइराखेको छ। तर मोरल अफ the story, ट्रेडरहरूले अलिकति तल आएको खण्डमा 950सम्म आएको बेलामा लिन सक्नु हो भने एकदमै राम्रो, होइन भनेदेखि अहिले नै लिँदाखेरि पनि अलिकति टाइट मार्जिन राखेर काम गर्न सकिने अवस्था देखियो। र यहाँनिर अब लगभग दोजीको जस्तो हिसाबले आइराखेको छ। आजको क्यान्डल अथवा भोलिको क्यान्डल, मार्केटको क्यान्डल कुर्ने हो कि जस्तो पनि देखिन्छ। अलिकति यसमा थोरै यो रिट्रेसमेन्टको लेभलहरू हेर्नु पर्दाखेरि चाहिँ यो डाउन ट्रेन्डको लेभल यसले यहाँसम्म लिएको रहेछ। डाउन ट्रेन्डको लेभल हेर्दाखेरि यो 78%को लेभललाई क्रस गरेर आएर त्यसपछि तल झरेको देखियो र फेरि आएर 23%मा सपोर्ट लिएर फेरि माथि चढेको देखियो होइन। यो हिसाबले हेर्दाखेरि अब यति थोरैमा फिबोनाची लगाउन अलि गाह्रो होला, तर लगाएर हेर्दाखेरि के अवस्था देखिन्छ एकचोटि हेर्ने कोसिस गरौँ। यति धेरै यति सानोमा फिबोनाची लगाउन चाहिँ खासमा चाहिँ हुँदैन, तर यो डाउन ट्रेन्डलाई हेर्दाखेरि 61%मा गएर तल आएर देखिन्छ। अलिकति मार्केट साइडवेजबाट निस्केर थोरै धेरै धेरै अतिशयोक्तिपूर्ण बढ्ने त्यसमा आशा गर्न सकिँदैन, तर थोरै बढ्ने आशा चाहिँ गर्न सकिन्छ। एनएलआइसीमा 44 डेज मुभिङ एभरेज लगाउन सकिने अवस्था देखिएन, साइडवेजमा छ। बुलिङ्गर ब्यान्ड टाइट भएर गइराखेको छ र यति धेरै प्राइसमा एउटै क्यान्डलले माथिल्लो ब्यान्डलाई पनि र मिडल ब्यान्डलाई पनि छोएको अवस्था छ। यस्तो बेलामा सकभर ट्रेडरहरूले कारोबार गर्नु हुँदैन, अलिकति वेट नै गर्नुपर्छ। र ब्यान्ड निकै साँघुरो भएर गइरहेको र यहाँ हिस्ट्री हेर्दाखेरि यति लामो वाइड भोलिटालिटीसम्म जान सक्ने, अहिले यति मोडरेट पनि नभनौँ, यसलाई न्यारो नै भन्नुपर्छ प्राइसको हिसाबले हेर्दाखेरि अलिकति वेट गर्न सकिन्छ। तर यति हुँदै गर्दा पनि यसको प्राइस रेन्ज धेरै भएको हुनाले 2059-60को मिडल ब्यान्डबाट 2154 झन्डै 100 रुपियाँ जतिको मार्जिन देखिन्छ, तर 200 रुपियाँको 2000 रुपियाँको प्राइसमा 100 रुपियाँ मुभमेन्ट एकदम तुरुन्तै हुनसक्छ। त्यसकारण ट्रेडरहरूले अलिकति होसियारै गर्नुपर्छ, यो अहिले ट्रेडिङ गर्ने बेला होइन। भोल्युमलाई हामी पछि पनि हेरौँला। इएमए क्रस यहाँनिर क्रस, यहाँनिर बियरिस क्रस आएको देखियो, त्यसपछि बिस्तारै प्राइस माथि जान खोजिराखेको छ, तर क्रस आइसकेको अवस्था छैन। इचिमोकुलाई हेर्दाखेरि हेर्नुहोस् त, क्लाउड त छैन तर क्लाउडकै रेन्जमा छ, प्राइस निकै तल आइसकेको अवस्था छ। यो क्लाउडको जोनलाई यो रातो क्यान्डल यदि अब अहिलेको यो लास्ट क्लोजिङ प्राइस 2028 र यो क्लाउडभन्दा बाहिर निस्किने हो भने यहाँ निस्किनुपर्छ। 2190को प्राइसलाई नछिचोलिकन यसलाई ट्रेन्डमा पक्रेको भन्न मिल्दैन इचिमोकुको हिसाबले, र त्यतिन्जेलसम्म चाहिँ मार्केट साइड लाइनमा छ भनेर भनिराखेको छ इचिमोकुले चाहिँ। पाराबोलिक सारलाई हेर्दाखेरि यो अहिले थोरै यो 4 दिन अगाडिदेखि जो अलिअलि यो क्यान्डलहरू बढेका छन्, यसले गर्दाखेरि इन्क्रिजिङ ट्रेन्डमा छ भनेको छ, तर यसको ग्याप क्यान्डल र पाराबोलिक सारको डटको ग्याप धेरै छैन, त्यसले गर्दाखेरि यो खासै ट्रेन्ड रिभर्स हुन बेर लाउँदैन। यसमा मार्केटले झुक्याउन पनि सक्ने सम्भावना रहन्छ, त्यसलाई त्यसकारण पाराबोलिक सारको इन्क्रिजिङ ट्रेन्डलाई खासै ट्रस्ट गर्न सकिएन। यहाँ ज्यादै नै सर्ट टाइम भयो। यहाँनिर क्रस ओभर आएर माथि गएको त देखियो हेर्नुहोस् त, तर फेरि आएर पुल ब्याक लिन सक्ने अवस्था देखिसकियो। प्राइस चाहिँ जिरो लाइनभन्दा तल छ, अलिकति लामो समयको लागि होल्ड गर्न सक्ने क्यापेसिटी भएका मान्छे र जसलाई यो मनपर्छ, एनालाइसिसको पछाडि जो धेरै दौडिनु भएको छ उहाँहरूको लागि ठिक होला। तर लङ टर्म गर्ने भन्दैमा फेरि तपाईँले फन्डामेन्टल हिसाबले जानुभयो भने यसको अर्निङ पर सेयरले यसको प्राइसलाई जस्टिफाई गर्दैन है। त्यसकारण यसको मात्रै होइन, लाइफ इन्सुरेन्स सेक्टरको यदि तपाईँ लङ टर्म होल्ड गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ डिभिडेन्डले जस्टिफाई गर्नलाई निकै गाह्रो पर्ने अवस्थाहरू देखिन्छ प्रायः सबै लाइफ इन्सुरेन्स कम्पनीहरूको। त्यसकारण हेरेर विचार गरेर गर्नुहोला। इन्सुरेन्स, माइक्रो फाइनेन्स जस्ता कम्पनीहरू अहिले हिट एन्ड रन गर्ने टाइपले ट्रेडिङको लागि मात्रै उपयुक्त छ, लङ टर्मको लागि चाहिँ त्यति भाइबल देख्दिनँ मैले चाहिँ मेरो आफ्नो एनालाइसिसमा चाहिँ। RSI 43, MFI 45, volume र प्राइसको ब्यालेन्स चाहिँ छ, तर दुइटै न्युट्रल जोनमा छ। डिएमआई यता 23, 19, निलो 23, यो 19 भनेपछि मार्केट साइड लाइनमै छ। टेक्निकल्ली मात्रै यो माथि देखिएको, यसलाई ट्याङ्गल भएर साइड लाइनमा गएको मान्नुपर्छ, किनभने एडिएक्सको लाइन पनि 15मा छ, त्यो भनेको नो ट्रेन्ड, ट्रेन्ड छैन यसमा भनेको हो। भनेपछि मार्केट हेर्नुहोस्, अलिकति लङ टर्म लिएर हेर्ने भने पुरै यहाँदेखि नै मार्केट साइड लाइनमा गइरहेको छ, प्राइसहरू बढ्न सकेको छैन। खास गरी यो चाहिँ यसको यहाँनिर एडजस्टमेन्टको न्युज आएपछि एजिएम भयो, एजिएममा यसले गरेका डिसिजनहरू के के थिए तपाईँहरूलाई थाहै छ होला। त्यसपछि चाहिँ नि यो साइड लाइनमा गएको अवस्था देखिन्छ। स्प्लिटको अन डिसिजन यसैको होइन, यसैको जस्तो लाग्छ। मेगामा जाउँ। मेगामा 44 डेज मुभिङ एभरेजको हिसाबले अहिले ट्रेन्डिङ लाइनमै मान्नु पर्यो। थोरै 4-5 दिनमा यो साइड लाइनमा गएको जस्तो छ, तर यो लाइन भन्दा माथि आइतबारको मार्केट यो लाइनभन्दा माथि गयो भने चाहिँ ट्रेडरहरूको लागि चाहिँ पर्फेक्ट टाइम भनेर बुझाउँछ। 44 डेज मुभिङ एभरेजले वेट गर्नु होला। आइतबार 11 बजे मार्केट सुरु भएर 11:30 12 सम्ममा यदि प्राइस 304 भन्दा माथि गयो भनेदेखि त्यसले ट्रेन्ड समात्यो। 44 डेज मुभिङ एभरेजको हिसाबले हामीले ट्रेड लिन सक्छौँ भन्ने हिसाबले डिसिजन लिनु होला। 44 डेज मुभिङ एभरेजको हिसाबले योभन्दा माथि गयो भने स्टप लसहरू रातो क्यान्डल जुन सबसे तल सबसे लोवर कुन बनाएको छ, जस्तो 297 98मा भनेर देखाइराखेको छ, यो त धेरै नै कम होला। अब तपाईँले योभन्दा क्यान्डल माथि गएपछि लगभग 306-7 मा तपाईँले राख्न सक्नुहुन्छ। 7 रुपियाँ त्यसमा र 5 रुपियाँ यसमा, 12 रुपियाँ स्टप लस, 24-25 रुपियाँ प्रोफिटको टार्गेट राखेर ट्रेडमा जान सक्नुहुन्छ यदि मुभिङ एभरेज 44लाई फलो गर्नुभयो भने। बुलिङ्गर ब्यान्डको हिसाबले हेर्दाखेरि पनि यो अहिले प्राइस चाहिँ लोवर जोनमै भएको देखाइराखेको छ। ब्यान्ड त्यति धेरै वाइड छैन, मोडरेटली वाइड छ, तर यतिकोमा कारोबार गर्न सकिन्छ। यदि तपाईँले अहिले ट्रेड लिनुभयो, खास गरी त यो मिडल ब्यान्डभन्दा माथि गएपछि लिनुभयो 307-8 को हाराहारीमा पुगि नै हाल्छ। तपाईँले 11-12 बजेको आइतबारको मार्केट हेर्नुभयो र 7-8 कोमा पुगेपछि लिनुभयो अथवा रिस्क लिएर अहिले नै 304-5 लाइनमा लिनुभयो भने पनि त्यसको रेन्ज चाहिँ 309देखि लिएर 324 भन्नाले 15-16 रुपियाँको रेन्ज यहाँ देखिन्छ। अहिले लिनुभयो भने 25 रुपियाँ जतिको रेन्ज देखिन्छ। भन्नाले 305 रुपियाँमा 25 रुपियाँको 305 रुपियाँको ट्रेड स्टकमा 25 रुपियाँलाई ठिकै मान्नुपर्छ सर्ट टर्म ट्रेडको लागि। इएमआई क्रस यसको यहाँ बियरिस क्रस आएको थियो, त्यसपछि अलिकति माथि गयो भने सायद यहाँ छोटो समयमै बुलिस क्रस पनि आउन सक्ने सम्भावना छ मार्केट प्राइस माथि गयो भने। तर धेरै दिनदेखि साइड लाइनमा बसिराखेको हुनाले माथि जान्छ जाँदैन थाहा छैन। इचिमोको हेर्नुहोस्, क्लाउड नै छैन, एकदमै बुल र बियरको एकदमै घमासान परिराखेको अवस्था हो। अलिकति यसलाई चाहिँ बुललाई जित्न दिनुहोस्, त्यसपछि चाहिँ ट्रेड लिँदाखेरि हुन्छ भनेर देखाइराखेको छ। इचिमोको हिसाबले लिँदाखेरि चाहिँ ज्यादै सर्ट टर्म ट्रेड लिन सकिँदैन, 1 महिना 2 महिना 3 महिनाको हिसाबले लिँदैन, किनभने यसले अगाडि 26 दिन पछाडि 26 दिन 52 दिनको एभरेज दिने भएको हुनाले अलिकति ट्रेड नै लिने हो भने खास गरी यो लङ टर्मको लागि बढी राम्रो हो। ट्रेड नै लिने हो भने पनि 9 महिना 1 वर्ष कुर्ने हिसाबले लिनु होला, इचिमोकुलाई फलो गर्नुहुन्छ भने। यो धेरै सर्ट टर्म धेरै एग्रेसिभ ट्रेड लिन मिल्दैन यसको हिसाबले। पाराबोलिक सार एकदमै तल आइसकेको र एक दिन भयो, यो एउटा क्यान्डल आउने बित्तिकै ट्रेन्ड रिभर्स भयो भनेर मानिराखेको छ। अब एकै दिनको ट्रेन्ड रिभर्सलाई धेरै एक्साइटेड भएर लिन नसकिएला, त्यो भएर आइतबारको आवरली क्यान्डल अथवा हाफ आवरको क्यान्डललाई कुर्नु होला। कम्तीमा 12 बजेसम्म, 12 देखि 12:30 बजेसम्म मार्केटको अवस्था के हुन्छ त्यसलाई हेरेर ट्रेड लिने कोसिस गर्न सकिन्छ। हिस्टोग्रामहरू बियरिसबाट बिस्तारै जिरो लाइनतिर बढिराखेका छन्, स्टिल बियरिसमा छ। प्राइस अहिले पनि जिरो लाइनभन्दा, सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल छ, पर्फेक्टली न्युट्रल जोनतिर छ। त्यसकारण चाहिँ लङ टर्मको लागि पनि यो ठिकै होला, तर लङ टर्म हेर्दाखेरि फन्डामेन्टलहरू लिएर हेर्नु होला, इपिएसहरू यसको पीहरू कति छ त्यो हेरेर लिनु होला। ट्रेडको लागि पनि ठिकै बेला छ। आरएसआई 48, 33, भोल्युम अलिकति कम भयो। भोल्युमको रेन्ज यहाँ तपाईँले हेर्नु भने भोल्युमकोहरू एभरेज 14 दिनको भोल्युममा अलिकति घटेको जस्तो अवस्था छ, तर त्यति धेरै पनि घटेको होइन, थोरै भोल्युमहरू कम आइराखेको, मान्छेहरू इन्ट्रेस्टेड नभएर, बेच्न इन्ट्रेस्टेड नभएर पनि भोल्युम कम आएको अवस्था हुनसक्छ। तर समष्टिगत रूपमा डिसिजन लिन सकिने नै बेला हो। अलिकति बियरिस ट्रेन्डमा छ र 20, तर त्यो विक चाहिँ ट्रेन्ड चाहिँ विक छ, तर ट्रेन्ड चाहिँ बियरिसमा हो भनेर देखाइरहेको छ यो एडिएक्सको लाइनले चाहिँ। सिआइटी यसमा धेरै कम्पनीहरूले, एनआइसी एसिया लगायत अरू धेरै कम्पनीहरूले अक्सनहरू गरिराखेका छन्, त्यो अक्सनहरूको एडजस्टमेन्टहरू हो। यसमा चाहिँ हामीले अलरेडी एडजस्टेड नै हेरिराखेका छौँ प्राइसको हिसाबले चाहिँ। धेरैजनाले यो सिआइटी के गर्ने होला भनेर सोधिराख्नु भएको छ। सिआइटीमा केही समय अगाडि कट अफ प्राइस 3504 रुपियाँसम्म राखेर अक्सनमा लिने साथीहरूले बेचिराखेको अवस्था पनि हुनसक्छ, प्रफिट बुक गरिराखेको अवस्था हुनसक्छ। त्यसपछि यसले 3700 को रेन्जमा आएर यसको अनएडजस्टेड कति देखाइरहेको छ, 4100, एडजस्टेड कति देखाइरहेको छ, 3700सम्म झरेको हुनुपर्ने होइन। यसमा चाहिँ सिआइटीको केही समय अगाडिको डेटा यसले देखाइराखेको छैन है। त्यसो भएर 3700सम्मको रेन्जमा आएर यो बाउन्स भएको छ। मेरो एक्सपेक्टेसन चाहिँ अब 4500सम्म जानु सक्नुपर्ने हो होइन। यदि ट्रेड लिनुहुन्छ भने यसमा प्राइस पनि अलिकति महँगै छ। यदि 5% मात्रै हामीले राख्दाखेरि पनि 4 5 20, 200 रुपियाँको रेन्ज राख्नुपर्ने हुन्छ। त्यसकारण अहिले ट्रेडको लागि चाहिँ 3700 नै हुँदाखेरि लिँदाखेरि त झन् राम्रो भएको थियो। 3700मा जसले लिनु उहाँहरू अहिले फाइदामा हुनुहुन्छ ट्रेडको लागि, तर 4500सम्म म्याक्सिमम् जान सक्ने देखिन्छ। तर तपाईँहरूको price target, profit target meet भइसकेको छ भने छेउमा पनि बेच्न सकिन्छ। हेर्नुहोस् त, अहिले लङ टर्म लिनेहरूको लागि ठ्याक्कै बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा लगभग टच गरेको अवस्था छ। अनि मिडल ब्यान्डलाई क्रस गर्यो भने तपाईँको 4300 4500 हुँदा मिडल ब्यान्डलाई क्रस गर्ने अवस्था देखिन्छ र ठ्याक्कै 4496 4500 हुँदाखेरि चाहिँ अप्पर ब्यान्डलाई टच गर्न सकिने देखिन्छ। त्यसकारण अहिले लिएर यदि लिने हो भने यो अप्पर ब्यान्डसम्म 4500सम्म एउटा रेन्जमा त पुग्छ जस्तो देखिन्छ। यो यहाँबाट जुन र्याली गरेर यहाँ झऱ्यो 3970, यो 3700सम्म झरेको छ। यसमा केही दिनको डेटा छैन जस्तो लाग्यो है मलाई यसमा। त्यस कारण अहिले तपाईँले टार्गेट गर्नुभयो भने 4500सम्मको प्रफिट टार्गेट राख्न सकिने देख्छु। क्रसेसमा बियरिस क्रसहरू आएर यहाँनिर धेरै पुल ब्याकहरू आयो, त्यसपछि यो डाउनमै झरेको छ। अहिले कुनै क्रसहरू आएको छैनन्। इचिमोकुको हिसाबले हेर्दा यो स्टिल साइड लाइनमा छ होइन। साइड लाइनमा भएको बेला ट्रेडरहरूले खास काम नगर्नु भनेर भन्छन् होइन, तर धेरै माथि पुगिसक्यो। यदि यस्ता साइड लाइनबाट निस्किने हो भने 4500-4600 को रेन्जमा पुग्नुपर्ने हुन्छ, जुन भनेको फेरि धेरै आयो। त्यो हिसाबले हो भने फेरि तपाईँले निकै लामो समयसम्म मात्रै वेट गर्नुपर्छ रियल ट्रेन्ड पक्रिएको बेलामा हेर्नुभयो भने। तर यहाँबाट इचिमोकु लङ टर्मको हिसाबले नै सपोर्ट खोज्ने हो भने पनि 3894मा सपोर्ट देखिन्छ, जबकि 3700 बाउन्स ब्याक भएको हुनाले यसमा यो अहिलेको प्राइस ठिक जोनमा छ भनेर भन्न सकिन्छ। सर्ट टर्मको लागि, लङ टर्मको लागि चाहिँ अझै ट्रेन्ड समातिसकेको छैन भन्ने अवस्था देखाइराखेको छ। यो अलिकति अहिले अझैसम्म पनि बियरिस ट्रेन्डमै छ भनेर देखाइराखेको छ पाराबोलिक चार्टले। आरएसआई हेर्नुहोस् त, कुनै एउटा पोइन्टमा यो लगभग 30कै रेन्जमा आइसकेको थियो, अहिले पनि यो 39मा छ। 3700को रेन्जमा प्राइस झर्दाखेरि यसले चाहिँ 30मै टच गरिसकेको थियो लगभग, र त्यो बेला भनेको लङ टर्मको लागि आइडियलिस्टिक पोइन्ट थियो। मैले पनि त्यो पोइन्टमा केही किताहरू लिएको छु यसको। अब एमएफआईले चाहिँ भोल्युमहरू एकदम कम छ, हेर्नुहोस् त, भोल्युम चाहिँ 14मा गएको छ, जबकि 20 भनेको सबसे कम हो। यो रेन्जमा हामी बेच्न तयार छैनौँ, यो रेन्जमा सिआइटी कसैले पनि बेच्दैन भन्ने इन्डिकेसन हो। यहाँ हेर्नुभयो भने भोल्युमको बारहरू हेर्नुभयो भने अहिले यति लामा लामा बारहरू आउने ठाउँमा अहिले 14 दिनमा एकदमै भोल्युम कम भएर गएको छ। त्यसकारण मान्छेहरूले होल्ड गरिराखेका छन्, धेरै किनबेच छैन भन्ने हो त्यसको अर्थ। डिएमआईले पनि यो अहिले बियरिस जोनमा छ, टेक्निकल्ली बियरिस जोनमा, तर चाहिँ मार्केट चाहिँ बाउन्स ब्याक हुँदैछ र ट्रेन्ड चाहिँ बियरिस ट्रेन्ड छैन, एकदमै विक छ। यो माथि जाने सङ्केत हो। ल साथीहरू, तपाईँहरूले दिनुभएको चाहिँ मैले यतिमै राखेँ। अब अर्को चाहिँ म वान लाइनर टु लाइनर तपाईँहरूलाई एनालाइसिस तपाईँले यहाँ दिनुभएको वान लाइनर टु लाइनर यसो हेर्दै जान सक्छु होइन। जस्तो मेगा हेरौँ, यसमा चाहिँ म धेरै टाइम चाहिँ दिन्न, तर के देखाउँछ मेगा त अघि नै आइसक्यो नि होइन, मेगा त त्यहाँ पनि आइसक्यो, मेगामा नजाउँ, मेगा त्यहाँ आइसक्यो। अघि फेसबुकको साथीले भन्नुभएको थियो एमएनबिबिएल भन्नुभएको रहेछ केहीले, मैले यो अलिक गज्याङ मज्याङ नै भए पनि एकैचोटि राखेर हेर्छु है। एमएनबिबिएल पनि सर्ट टर्म ट्रेडको लागि ठिकै बेलामा देखियो, ट्रेडिङको लागि हो भने। नबिल पनि प्राइस डाउन भएको बेलामा देखिराखेको अवस्था छ, तर कमर्सियल ब्याङ्कहरूमध्ये यसको प्राइस बढी नै छ। तपाईँले छोटो भल लिन चाहनुहुन्छ भने नबिल पनि हुनसक्छ, तर ट्रेड गर्नको लागि नबिलभन्दा राम्रा अरू कम्पनीहरू देख्छु मैले चाहिँ, मेरो आफ्नो आँखाले चाहिँ है। त्यसकारण यसमा नि जान नसक्ने कुरा चाहिँ भएन। एनबिबी, एनसिसिबी पनि अब मर्जरको कुराले धेरै उचालिराखिएको छ क्यारे। हेर्नुहोस् त, बुलिङ्गर ब्यान्डको माथि टुप्पामा पुगेर झरेको अवस्था छ। अहिले ट्रेडिङको लागि त लिन सकिँदैन, यो अझै झर्छ अथवा साइड लाइनमा जान्छ भनेर जस्तो देखाइरहेको छ। इचिमोकुले पनि यो धेरै माथि गइसक्यो, अहिले ट्रेडिङको लागि चाहिँ होइन भनेर भनिरहेको छ। खास गरी मर्जरको कुराहरूले बढी उचालिराखेको छ। निफ्रा प्रायः सधैँ नै आउने गर्छ, यहाँ पनि आएको छ, धेरै उ त छैन, तर प्राइस चाहिँ एकदम डाउन लेभलमै आइसकेको अवस्था छ। के भयो एकैछिन है, प्राइस चाहिँ डाउन लेभलमै आइसकेको छ। अब यसपछि साइड लाइनमा जान्छ अथवा झऱ्यो भने पनि धेरै झर्दैन भन्ने देखाइराखेको छ। बुलिङ्गर भोलिटालिटीको हिसाबले 522मा छ, 514 चाहिँ यसको लोएस्ट ब्यान्ड हो भनेर देखाइराखेको छ। लङ टर्मको लागि ठिकै छ, झर्ने जति झरिसकेको अवस्था। एनआइएल नेको होला यो, के भयो धेरै ट्याङ्गल भयो। ट्रेडरको लागि अलिकति अझै तल झऱ्यो भने यो करिब करिब 1630को जतिको लेभलमा अझै 20 रुपियाँ जति झऱ्यो भने आइडल अवस्था हो। अहिले पनि ट्रेडिङको लागि चाहिँ ठिकै छ।
ठ्याक्क प्राइस इचिमोकुको क्लाउडभन्दा माथि निस्केको अवस्था, ट्रेड लिन सकिने अवस्था। तर मैले सकिने अवस्था भन्दै गर्दा 1 महिनाको, 2 महिनाको, 3 महिनाको, 6 महिनाको कति महिना होल्ड गर्ने त्यो चाहिँ हेर्नु होला नि। फेरि एनएमबी पनि आएको रहेछ। ओहो, यो त हेर्नै सकिँदैन त, के हो जम्मै। एनएमबी पनि अहिले बाउन्स ब्याक लिएर माथि गएको र अलिकति तल झरेको र अझै तल झर्छ कि यसको चाहिँ क्यान्डलस्टिक प्राइस एक्सनलाई हेर्दाखेरि चाहिँ केही दिन कुर्नुपर्छ, अझै झर्छ कि जस्तो देखियो प्राइस एक्सनले चाहिँ। छोटो समयमा 441 सम्म पुगिसकेको रहेछ, तल आएर बढेर, तर केही दिन कुर्नु, अलिकति कुर्नुपर्छ। यहाँ हेर्नुहोस् त, 3 black crows falling knife syndrome देखाइराखेको छ। यो इचिमोकुले चाहिँ लङ टर्म ट्रेडिङको लागि, लङ टर्मको लागि होल्ड गर्नुहुन्छ भने चाहिँ ठिक छ, अझै झर्न दिनुहोस्, झरेर बाउन्स ब्याक भएपछि गर्नु होला, अथवा यही पोइन्टबाट उठ्यो भने लङ टर्मको लागि लिन सकिन्छ। पिसिबिएल साइडवेमा छ, ट्रेडिङको लागि चाहिँ मार्जिन कति छ? 438, 455, 38 2 40, 15 2 17, 17 म्याक्सिमम 20 रुपियाँको रेन्ज मात्रै छ। 20 रुपियाँको रेन्जले पुग्छ तपाईँहरूलाई ट्रेड एकदम एग्रेसिभली गर्ने हो भने सकिन्छ। धेरै लामो अपेक्षा नराख्नु होला, ब्यान्ड न्यारो छ। प्रभु यो पनि साइड लाइनमै देखिएको छ, ब्यान्ड न्यारो भएर तल आएर टच गर्यो, तल आएर टच गरेर ब्यान्ड ओपन भयो, तर प्राइस त्यही लेभलमा छ। म्याक्सिमम तल भनेको 423 आएको रहेछ, 431, 23 8 रुपियाँ मात्रै परेको छ। अलिकति लामो समय होल्ड गर्न सक्नेहरूको लागि चाहिँ ठिक छ, 6 महिना 9 महिना होल्ड गर्न सक्नुहुन्छ भने ठिक देखाइराखेको छ। धेरै सर्ट टर्मको अपेक्षा नगर्नु होला, किनकि मिडल ब्यान्डलाई क्रस गर्ने टाइम लाग्छ त्यसलाई। यसले पनि लङ टर्मको लागि ठिक छ भनेर देखायो। लङ टर्म भन्नाले ट्रेड गर्ने हो भने एक वर्षसम्म वेट गर्न सक्ने मान्छेले मात्र लिनु होला, अथवा होइन म डिभिडेन्ड नै खान्छु भन्ने हिसाबले गर्नुहुन्छ भने इपिएसहरू कति छ, यसको डिस्ट्रिब्युटेबल प्रफिटहरू कति छ, फन्डामेन्टल डेटाहरू हेरेर मात्रै डिसिजन लिनु होला। सानिमा एसबिएल, सानिमा चाहिँ फन्डामेन्टली पनि यसले राम्रो लाइनमा देखाइराखेको छ। मैले अलिकति आफ्नो लागि पनि एनालाइसिस गरेको कम्पनी भएकोले यसको बारेमा चाहिँ म थोरै भन्न सक्छु। यो प्राइस ट्रेडिङको लागि धेरै रेन्ज नभए तापनि फन्डामेन्टल्ली चाहिँ अमङ the यो अहिले डिस्ट्रिब्युटेबल प्रफिटको हिसाबले खास गरी अब अहिले नेट प्रफिट इपिएस भन्दा पनि हामीले डिस्ट्रिब्युटेबल प्रफिट, त्यसमाथि पनि सेयर होल्डरको लागि डिस्ट्रिब्युटेबल प्रफिटको पोर्सन कति एलोकेसन गरेको छ थर्ड क्वार्टर रिपोर्टमा, त्यसको आधारले हेर्दाखेरि चाहिँ यो among the commercial bank best देखिन्छ। नबिलभन्दा पछाडि डिस्ट्रिब्युटेबल प्रफिटमा नबिलभन्दा पछाडि यसैको पोजिसन छ। त्यसकारण मैले चाहिँ लङ टर्मको लागि हेरेर किनेको र सर्ट टर्मको लागि चाहिँ त्यति धेरै आहा भन्ने अवस्था होइन। तर तपाईँको रेन्जमा अब 396 भर्सेस 407, 4 7 13, 15-20 रुपियाँ मात्रै तपाईँले चाहिँ लिन खोज्ने हो भने 396, 400मा 15, 4 5 20, 5% टार्गेट राख्दा पनि 20 रुपियाँ। एकदमै अलि टाइट मार्जिनमा काम गर्ने हो भने ट्रेडिङ पनि लिन नसक्ने अवस्था चाहिँ होइन। तर 20 रुपियाँ राख्दै गर्दा तपाईँले 10-12 रुपियाँ स्टप लस राख्नुपर्छ। 10-12 रुपियाँ स्टप लस तुरुन्तै हिट पनि हुनसक्छ, त्यो विचार गर्नु होला यदि ट्रेडर हो भने।
मार्जिन कम छ लङ टर्मको लागि। फन्डामेन्टल्ली चाहिँ डिस्ट्रिब्युटेबल प्रफिटको हिसाबले यो कम्पनी ठिक देखिएको छ। त्यसो भएर मैले चाहिँ लङ टर्मको लागि हेरिराखेको हो, सर्ट टर्मको लागि होइन यो चाहिँ है। अर्को कुन थियो? एसबिएल। ल अब धेरै हेर्न सकिँदैन होला साथीहरू। एसबिएल पनि प्राइस डाउन जोनमै छ। लङ टर्म अहिले धेरै जसो यो डोजीहरू आइरहेको छ, केही समय कुर्नु होला। ट्रेन्ड 5-7 दिनदेखि प्राइस कन्सल्टेसन भइरहेको छ, बायर सेलर कतातिर जान्छ थाहा छैन, अलिकति वेट गरेर मात्र लिनु होला। 44 डेज मुभिङ एभरेजको हिसाबले ठ्याक्कै प्रपर टाइममा तपाईँहरू हुनुहुन्छ। अब यहाँ दोजी आइरहेको छ, आइतबार ग्रिन क्यान्डल लिएर बढ्यो भने ट्रेडरको लागि ठिक हो। जसले 44 डेज मुभिङ एभरेज हेर्नुहुन्छ, हेर्नुहोस् त इन्क्रिजिङ ट्रेन्डमा छ, प्राइस 44 डेजको लाइनमा आएर टेवा लिन खोजिराखेको छ, तर यहाँ ग्रिन क्यान्डल हुनुपर्छ, रातो क्यान्डल हुनु हुँदैन है। आइतबारको मार्केट कुर्नुहोस्, त्यसपछि त्यसले डिटरमाइन गर्छ 44 डेज मुभिङ एभरेज अनुसार अगाडि जाने कि नजाने भनेर। बुलिङ्गर ब्यान्डमा पनि प्राइस तल्लो जोनमै छ, ठिकै छ। इचिमोको हिसाबले पनि प्राइस क्लाउड त छैन, क्लाउड थिन छ, तर सपोर्ट एकदमै कम लेभलमा छ। 411मै 410-11मै सपोर्ट छ भन्नुको मतलब 411 10को लाइनभन्दा तल झऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ साइडवेजमा गयो भनेर बुझिन्छ। अहिले एकदमै विक ट्रेन्डमा छ, इन्क्रिजिङ ट्रेन्डमा। र फन्डामेन्टली यो पनि not bad, fundamentally राम्रै छ यो पनि। एसआइसिएल हामीले हेऱ्यौँ होला, एसआइएल हेऱ्यौँ, एसआइसिएल हेरेका छैनौँ है। यसमा 44 डेज लगाउन सकिँदैन किनकि साइडवेजमा गएको छ मार्केट। ट्रेडिङको लागि राम्रो टाइम भनेर बताए, तर धेरै मार्जिन चाहिँ छैन। अन्त 1911 प्राइस भएको हुनाले यो अहिले 1888 भर्सेस 1988 100 रुपियाँको मार्जिन छ। 100 रुपियाँको मार्जिन भने लगभग 2000को प्राइसमा 5%, 5, 6, 6, 7% मार्जिन राखेर ट्रेड गर्न सकिन्छ। तर यो मिडल ब्यान्डमा आइतबारको क्यान्डल ग्रिन हुन दिनु होला, ग्रिन भयो भने राम्रो, तर भन्न सकिँदैन। यसमा तुरुन्तै आइतबार एक दिन कुर्दाखेरि फेरि माथि नै गइहाल्न पनि सक्छ होइन। अब यस्तो धेरै भोलेटाइल भएका यो हाई बेटा कम्पनीजहरूमा चाहिँ त्यो एउटा रिस्क चाहिँ रहन्छ। ल साथीहरू, यसले पनि मार्केट साइड यो चाहिँ अलिकति लङ टर्मको लागि मात्रै ठिक हो है, ट्रेडिङको लागि चाहिँ धेरै उकासिएर नल्याऊ, मार्केट चाहिँ क्लाउडभित्र छ, प्राइस चाहिँ क्लाउडभित्र छ भनेर भनिराखेको छ। ल अरू केही छुटेको रहेछ भने पछि आउँला, पहिला म मेरो यो सरस्वती टुङ्ग्याएर फेसबुकको साथीहरूलाई बिदा गर्नु पर्यो। हामीले भोलि पेड सेसन चलाइराखेका छौँ यस्तै, तर आज तपाईँहरूले कम्पनी डिमान्ड गर्नुभयो, भोलि चाहिँ हामीले तपाईँहरूलाई हप्ताभरि ट्रेडिङ लिन सकिने खालका कम्पनीहरू कुन कुन छन् त्यो हामी तपाईँहरूलाई दिन्छौँ। फ्री सेसनमा चाहिँ हामी डिमान्ड अनुसार गर्छौँ। यसमा हामी पेडमा चाहिँ हाम्रो चोइसले एक्सपर्टको आँखाले देखेको तपाईँहरूलाई कमाउन सकिने खालका कम्पनीहरू चुज गर्छौँ। यसमा 3वटा मात्रै कम्पनी हामीले हेर्छौँ। अहिले त मैले धेरै गरिदिएँ, त्यहाँ डिमान्ड धेरै आएको हुनाले यसमा चाहिँ हामीले 12-15वटा कम्पनीहरू गर्छौँ भोलि चाहिँ पेडमा चाहिँ। आज हामीले स्ट्राटेजीको केही कुरा गरेनौँ, भोलि चाहिँ हामी भोलिको हप्ताको लागि कुन स्ट्राटेजी एप्लाई गर्न सकिन्छ अघिल्लो हप्तासम्मको मार्केटको चालको आधारमा हेर्दा त्यो कुरा गर्छौँ। यसमा रिकमेन्ड बेस तपाईँले रिकमेन्ड गर्नुभयो, यो चाहिँ हाम्रो चोइस एक्सपर्टको चोइसको बेसमा हुन्छ भोलिको चाहिँ पेड सेसन चाहिँ। अहिले हामीले ऱ्यान्डमली गऱ्यौँ, भोलि चाहिँ हामी प्रिपेरेसन गरेर नेक्स्ट विकको प्रिपेरेसन गरेर कुन कम्पनीहरू छान्ने पर्पसिभली कम्पनीहरू छानेर आउँछौँ। आज हामीले फन्डामेन्टल केही कुरा गरेनौँ, भोलि चाहिँ लङ टर्म फन्डामेन्टल लिन चाहने साथीहरूको लागि पनि केही कम्पनीहरू सजेस्ट गर्छौँ। आज म्युचुअल फन्डको कुरा गरेनौँ, भोलि हामी कम्पिटेटिभ म्युचुअल फन्डहरूको पनि कुरा गर्छौँ। भोलि अलिकति हामी न्युजको पनि एनालाइसिसहरू जोड्छौँ। आज हामीले न्युज जोडेनौँ, हुन त हामीले यो कफी टक भनेर हरेक दिन सुरु गरिराखेका छौँ, त्यसमा पनि न्युजहरू धेरै आइराखेको छ। आज हामीले मार्केट ब्याक टेस्ट गरेनौँ, भोलि चाहिँ हामीले प्रिपेरेसन गरेर मार्केट ब्याक टेस्ट पनि गरेर आउँछौँ र मार्केट ब्याक टेस्टको हिसाबले पनि हामी कमेन्ट्री दिन्छौँ, त्यो काम गरिरहेको छ कि छैन भन्ने हिसाबले है। त्यसकारण जो साथीहरूलाई भोलिको पेड सेसनमा आउन मन लागेको छ उहाँ साथीहरू चाहिँ पेड सेसनमा आउनु होला। र पेड सेसनमा आउनको लागि चाहिँ यसमा हामीले भोलि हाई बेटा कम्पनीजहरू, बुलिस बियरिस क्रसओभर कम्पनीजहरू, लङ टर्मको लागि बेस्ट कम्पनीजहरू, लङ टर्मको लागि म्युचुअल फन्डहरू अहिले कुन ठिक छन्, विकली स्ट्रेटेजी सबै गर्छौँ। यसको फी 500 रुपियाँ हो, तपाईँहरू आउन चाहनुहुन्छ भने। तर जसले ट्रेडिङ गरिराख्नु भएको छ, म साँच्चीकै त्यो भोलिको कम्पनीबाट एनालाइसिस लिन्छु र आफ्नो एनालाइसिससँग मिक्सअप गरेर म एउटा स्ट्राटेजी बनाएर कमाउँछु भन्ने साथीहरू मात्रै आउनु होला। यत्तिकै सिक्ने, जसलाई फन्डामेन्टल टेक्निकल आउँदैन, जसले बुझ्नुहुन्न, कमेन्ट्री एनालाइसिस बुझ्नुहुन्न, उहाँ साथीहरू आउनु जरुरी भएन। जो आउन चाहनुहुन्छ उहाँहरूले यो क्युआर कोडबाट स्क्यान गरेर फी पठाउन सक्नुहुन्छ। क्युआर कोड स्क्यान गर्दा मेरो कम्पनीको नाम आउँछ, त्यहाँ रिमार्कमा आफ्नो मोबाइल नम्बर र तपाईँको इमेल आइडी चाहिँ लेख्नु होला। यसको चाहिँ लिङ्क आउँछ, फ्री लिङ्क छोडिँदैन, यो फ्री यो पेड भएको हुनाले जो जसले ट्रेडिङ गरेर कमाउने इच्छा राख्नु भएको छ अथवा काम गरिराख्नु भएको छ, सिकारु साथीहरू अलि पछाडि आउनु होला, अलि सिकिसकेपछि प्र्याक्टिस भएपछि आउनु होला। जो साथीहरू कामै गरिराख्नु भएको छ, ट्रेडै गरिराख्नु भएको छ, उहाँ साथीहरूको लागि चाहिँ एकदमै युजफुल हुन्छ भोलिको सेसन चाहिँ। त्यसपछि हामीले यो अब आजबाट हाम्रो यो कम्पनी एनालाइसिसको फन्डामेन्टल टेक्निकल एनालाइसिसको चलिराखेको छ। हामीले तिनवटा खालका ट्रेनिङहरू चलाउँछौँ। त्यो तिनवटा खालको ट्रेनिङमा यो हाम्रो बेसिक ट्रेनिङ चाहिँ हाम्रो भइसक्यो, अब 3 हप्ता जतिपछि मात्रै हुन्छ होला यो चाहिँ। अब आजबाट हाम्रो यो जसरी हामीले अहिले टेक्निकल एनालाइसिस गऱ्यौँ, त्यसै गरी फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र फन्डामेन्टल टेक्निकलको दुइटैको कम्बो गरेर रणनीति कसरी बनाउन सकिन्छ, स्ट्राटेजीहरू इन्भेस्टरले कसरी लिने, ट्रेडरको स्ट्राटेजी के हुन्छ भन्ने कुराहरूमा मात्रै फोकस गरेर सिकाइन्छ। यो चाहिँ बेसिक ट्रेनिङ होइन। बेसिक ट्रेनिङ लिइसकेका र फन्डामेन्टल टेक्निकल एनालाइसिस गरिराखेका अथवा गरेर कारोबार गर्न चाहने साथीहरूको लागि हो। सिट त यसमा कोटा त फुल भइसकेको छ, तर स्टिल हामीसँग क्यापेसिटी चाहिँ छ। कोही छुट्नु भएको छ भने भरेबाट सुरु हुँदैछ यो, भरे 6 बजीदेखि 8 बजीसम्म 3 दिनको लागि, आज भोलि पर्सि सुरु हुँदैछ, यसमा आउन सक्नुहुन्छ। त्यसपछि हामीले एउटा अर्को जेठ 1 गतेदेखि 4 गतेसम्म यो जम्बो पेन्सन प्लानको ट्रेनिङ पनि राखिराखेका छौँ। यो चाहिँ लङ टर्म 15 वर्षभित्रमा 15 वर्ष पैसालाई काम गर्न छोडिदिने, अहिले 1 लाख रुपियाँ लगाएर छोडिदिने, 15 वर्षपछि 10 लाख लिन जाने, तर मान्छेले एकदम कम काम गर्ने, पैसालाई एउटा फ्रेममा राखेर कम्पाउन्डिङ गर्न सिकाउने ट्रेनिङ हो। यो जम्बो पेन्सन प्लान भनेको चाहिँ मेरो एउटा कम्पनीले यसमा यो डिजाइनको कपिराइट लिएको छ, यो ट्रेनिङ अरूले गर्न पनि पाउँदैन होइन। र यो पनि हामीले 1 गतेदेखि 4 गतेसम्म भनेर राखेका छौँ। यसको फी नर्मल फी 2500 रुपियाँ हो। तपाईँहरूले च्याट बक्समा अहिले इन्ट्रेस्ट देखाउनु भयो, धेरै साथीले पहिल्यै देखाइसक्नु भएको छ इन्ट्रेस्ट, उहाँहरूले भनिराख्नु परेन। जो साथी नयाँ आउनु भएको छ उहाँहरूले च्याट बक्समा अथवा फेसबुकको साथीहरूले पनि फेसबुककै कमेन्ट बक्समा लेख्नुभयो भने हामीले यसमा चाहिँ 500 रुपियाँ डिस्काउन्ट गरिदिएर तपाईँहरूको लागि, जसले यहाँ लेख्नुहुन्छ उहाँहरूको लागि चाहिँ 2000 रुपियाँमा यो ट्रेनिङहरू चलाइराखेका छौँ। यति नै हो साथीहरू, धन्यवाद सबैलाई। म तपाईँहरूको च्याटमा आएँ र फेसबुकको साथीहरूलाई अब यति नै हो, क्लास सकिसकेको छ, म बिदा गर्न चाहन्छु। तपाईँहरूले पनि कमेन्ट बक्समा लेख्नुभएको होला कुन कम्पनीको एनालाइसिसहरू चाहिन्छ भन्ने कुरा, लेख्नु भएको छैन भने अहिले लेख्न सक्नुहुन्छ, फेरि पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई अहिले प्रत्यक्ष डायलग गर्न नसके पनि तपाईँहरूलाई सुनिराखेको छु म। जस्तो तपाईँहरूले यहाँ हेर्नुभयो भने फेसबुकबाट आएका कम्पनीहरू हामीले पिकअप गऱ्यौँ। यो जिबिआइएमई, पिआरआइएन, एनएलआइसी र मेगा फेसबुककै साथीहरूले लेख्नुभएको कम्पनीहरू पिकअप गरेका हौँ। हामीले तपाईँहरूलाई सुनिराखेका छौँ, तपाईँहरूलाई इग्नोर गरेका चाहिँ छैनौँ। होला तपाईँहरूकोमा रेस्पोन्स अलिकति ढिलो आउँछ होला जुममा आउनुभएको साथीहरूभन्दा, तर हामी सुन्छौँ, लेख्नु होला फेसबुकमा पनि। अर्को पटकको लागि मैले त्यसबाट पनि पिकअप गर्ने कोसिस गर्छु कम्पनीहरू। त्यति भन्दै मसँग फेसबुकमा जोडिनुभएका साथीहरू सबैको लागि धन्यवाद भन्दै हार्दिक आभार प्रकट गर्दै म अहिले बिदा गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। फेसबुकका साथीहरूलाई हामी बिदा गर्छौँ। सबैको जय होस् है त साथीहरू। Thank you very much.